के अब भुन्टीले आफ्नो श्रीमान र परिवारहरू छोडेर त्यो केटासँग बिहे गर्छिन् होला त? आखिर भुन्टी सदाबहार भुन्टी जता गयो त्यतै हिँडिरहेको छ त्यो केटा र सपनामा पनि भुन्टीलाई नै देखिरहेको र भुन्टीले धेरै दुःख पाएका दृश्यहरू देखिरहेको मान्छे हो र अब भुन्टीलाई उसले कतै माया प्रेममा फसाउन खोजिरहेको र आफ्नो भुन्टीको परिवारबाट गलत साबित गराउन खोजिरहेको र भुन्टीकै परिवारबाट कसैबाट परिचालन भएर भुन्टीलाई फसाउन खोजिरहेको त होइन, तर त्यस्तो नहुन पनि सक्छ, किनकि पहिला आफू नै माग्न गएको र भुन्टीलाई धेरै मन पराएको र अब पनि भुन्टीलाई मन पराउने भन्ने कुरा उसको साथीसँग खुलेरै बताइरहेको छ। तर अब भने भुपेन्द्र निको भइसकेपछि भुन्टी पनि एक्लै हुन्छन् र त्यो बेलामा कतै त्यही मास्टरसँग अर्थात् टिचरसँग बिहे गरेर जाने त होइनन्, त्यो हुन सक्छ या सक्दैन त्यो त थाहा छैन। तर त्यो मास्टरले भने भुन्टीलाई निकै मन पराउँछ र भुन्टी हिँडेको बाटो र त्यही ठाउँमा ठोकिएका ठाउँहरू तिनीहरू याद गर्दै हिँडिरहेको हुन्छ र भुन्टी आउने बाटो पक्का पनि त्यही हो र कुनै न कुनै पुनः भेट्छु, कुनै न कुनै दिन पुनः पनि भेट्छु भन्ने सोच बनाउँदै त्यो मास्टर सधैँ त्यहाँ गएर केही समय कुरेर बस्ने गर्छ। तर एक्कासी भुन्टी घरबाट बिदाई मागेर माइती अर्थात् दाई र भाउजूलाई भेट्न जाँदै गर्दा बाटामा दुईजना मान्छेहरूले रोकेर भुन्टीलाई बिहेका प्रस्तावहरू राख्छन्। धेरै धनीको छोरा हो, जे पनि गर्न मिल्छ र जति भनौँ त्यति सम्पत्ति भएको केटा हो, के तिमी बिहे गर्छौ त भनेपछि भुन्टीले निकै खुलेरै प्रतिकार गर्छिन् र त्यो सारा दृश्य भने यता भुवनको सालीले देखिरहेकी हुन्छन्। के अब भुवनकी सालीले आफ्नो अर्थात् आफ्नो दाजु भाउजू र भिनाजु र दिदीलाई सारा कुरा बताई भने भुन्टीको इमान्दारिताप्रति कतै दाग लाग्ने त होइन। तर भूपेन्द्रका दाजु अर्थात् भुवन भने त्यति सजिलै मान्ने मान्छे मध्येमा पर्दैनन्, किनकि भुन्टीको बानी बेहोरा र भुन्टी कतिसम्म इमान्दार छिन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। तर पनि भुवनको कुरालाई भुवनले नमाने पनि भुवनकी सालीले भने अब भुपेन्द्रलाई भुपेन्द्र भएको ठाउँमा गएर यथार्थ बताई भने र भुन्टीको ठाउँ उसैले ओगट्न खोजी भने भूपेन्द्रको बेहोरा छैन, पक्कै त्यस्तो त हुने होइन। तर भूपेन्द्रको होस आउन निकै समय लाग्नेछ। र यता भुन्टीको पछि लागिरहेको केटो भने भुन्टीलाई जहाँ भए भेट्छु त्यहीँनिर माया प्रेमका कुराहरू गर्छु र ऊ निकै दुःखमा हुनुपर्छ र उसका सारा कुराहरू बुझ्छु भनेर सोचिरहेको हुन्छ। र एक्कासी बाटोमा भुन्टी हिँडिरहेको देखेपछि उसले गएर बाटो छेकेर भुन्टीलाई हेरिरहन्छ।